नमस्कार सबैलाई। म चाहिँ आज यो गेटाको मेडिकल कलेजमा यसो गेटाको आँखा अस्पतालतिर काम परेको थियो, त्यही भएर एकचोटि भित्र यतैबाट जाउँ, यतैबाट बाटो पनि त्यही पर्यो, यसो जाउँ र एउटा भिडियो बनाइहालौँ भनेर यो साइकलमा आएको थिएँ भित्र। र दुनियाँका छोरेट्टा छोरेट्टी यहाँ टिकटक बनाएको देखेँ मैले पनि। त्यसपछि निकाले खल्टीबाट मोबाइल, म पनि एउटा एक किसिमको छोरेट्टै त हुँ, म पनि बनाइहालौँ त टिकटक भनेर अब यो भिडियो खिचेँ मैले। अब छोरेटी त पाएन, एक्लै अब यो खिचिरहेको छु। ल हेर्नुहोस्, यो गेटाको यो मेडिकल कलेज यो अहिलेसम्म यत्रो खर्च लगानी गरेर चाहिँ जो कामको लागि गरेको हो यो, त्यो काम पुरा भएको छैन। अब यो छिट्टै चाहिँ सञ्चालनमा आएको भएपछि यहाँको जनतालाई कति सुविधा हुन्थ्यो, धेरै नै सुविधा हुन्थ्यो। अहिलेसम्म आएको छैन काममा, यो नामको मात्र भएको छ अहिलेसम्म, अब कामको भएको छैन भनौँ न। मेरो भनाइ के भने अब यो छिट्टै नै सञ्चालन होस् र यहाँका जनताले अलि सस्तो दर रेटमा आफ्नो यो स्वास्थ्य समस्याको समाधान गर्न पाउन् भन्ने मेरो जिज्ञासा थियो। तर अहिलेसम्म भइरहेको छैन यो काम पुरा। यत्रो लगानी लगाएको छ, लगाउनु त अरबौँको खर्च भएको छ। अब के नि सञ्चालन गर्नु बाँकी छ। अब कसरी गर्ने हो यो सरकारी काम, कहिले लाग्ला घाम भने जस्तै यो चाहिँ रोकिएको छ। किन रोकिया अब मलाई त थाहा भएन। यस्तै आएभित्र अब चाहिँ यो किन त चाहिँ सञ्चालन भएको छैन त भनेर मैले यो भिडियो खिचेको। अब यसको लागि सरकारले छिट्टै पहल गरोस् भन्ने मेरो धारणा र हजुरहरूको के छ त विचार अब यसमा? मैले जो यो भने या सही भने या गलत भने अब कमेन्ट गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यो छिट्टै नै यो सञ्चालनमा आओस् भन्ने धारणा हो। अब धेरै जस्तोलाई सजिलो हुन्थ्यो नि त यो भइदिए त। अब पढ्ने विद्यार्थीहरू पनि पढ्न पाउँथे, इलाज पनि हुन्थ्यो। अब गरिबहरूका छोराछोरी भनौँ, कोही पनि बिमारी हुन्छन्, अब कोही पनि बुढापाका जम्मै बिमारी हुन्छन् नि त। अब तिनीहरूलाई सिधै यहाँबाट रिफर गर्छन् काठमाडौँ। त्यो व्यवस्था पनि काठमाडौँको व्यवस्था यहीँ होस् भन्ने धारणा मेरो। यहाँबाट काठमाडौँ जानलाई प्लेनमा कति खर्च हुन्छ? अब साँझ बिहान खानलाई धौधौ पर्ने गरिबले कहाँबाट काठमाडौँ लग्छ प्लेनमा? त्यही भएर चाहिँ यो छिट्टै नै सञ्चालन होस् भन्ने धारणा हो। नत्र त के थियो र, चलिरहेको थियो। अब यो यत्तिकै बनाएर त्यत्तिकै छोड्नुभन्दा त अब त्यो जङ्गल फडानी गरेर त्यत्रो खर्च गर्यो, फडानीमा खर्च गर्यो, यो बनाउन खर्च गर्यो, त्योभन्दा त जङ्गलै राम्रो थियो नि त। केही भए पनि अब चाहिँ स्वच्छ हावापानी त दिएको थियो नि त यो जङ्गलले। जङ्गल पुरै फडानी गरेर बनाएको यो। त्यही भएर चाहिँ अब खर्च त भइहाल्यो, जेको लागि यो बनेको हो त्यसको लागि सरकारले छिट्टै चाहिँ यो सञ्चालन गरोस् भन्ने धारणा मेरो। अब हजुरहरूको के मत छ भन्नुहोला, सेयर गर्नु, कमेन्ट गर्नुहोला। अब यस्तो छ, यी बाटाघाटा राम्रो बनाएको छ, यता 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 पनि बिल्डिङ छन्, उता बिल्डिङ छन्, यताउता छन्। अब सञ्चालन नभएर यताउता घाँस पनि धेरै घाँस भइसकेको छ यहाँ, उतातिर जङ्गल पनि भइसकेको छ भनौँ न। अब यो केही नगरेपछि त अब फेरि पहिलेको जस्तो जङ्गल हुन बाँकी छैन, बेर छैन नि त किनार किनारतिर त। त्यही भएर अब छिट्टै सञ्चालन होस् यही आशा राख्दै म चाहिँ अब ज्यादा अब के भनौँ, हजुरलाई देखाइसकेँ। यो पुरै मेडिकल कलेजको यो एरिया पुरै हो गेटाको, गेटा भन्नाले कैलाली जिल्लामा पर्छ यो।
यो हेर्नुहोस् त, धनगढी र अत्तरियाको बिचमा पर्छ यो। ल, यो यस्तो छ। अब काम पुरा भयो, काम चाहिँ भवन सवन सब रोड घाट पानी धारा सब रेडी छन्, तर सञ्चालनमा आउन सकेका छैन। किन सकिएन त त्यो कमेन्टमा गर्नुहोला, कमेन्ट गरेर भन्नुहोला कि किन भएन त यो आजसम्म, जनताले किन